हट अवतारमा आएकी साम्राज्ञी राज्यलक्ष्मी शाह मिडियासँग टाढिन्, मिडियासँग अन्तर्क्रिया गर्दिन भन्दै कार्यक्रमबाटै निस्किइन्। गायक प्रकाश सपुत रोयल पेन्ट्सको 2 वर्षका लागि बने ब्रान्ड एम्बेसडर। कार्यक्रममा रचना रिमाल ढिलो आउँदा माहौल अर्कै बन्यो। कार्यक्रममा जहिले पनि ढिलो आउने रचना रिमाल। कला क्षेत्रका हरेक गतिविधि एकै ठाउँमा। आज के के भयो? आज विशेष गरी भएका कार्यक्रममध्ये साम्राज्ञी राज्यलक्ष्मी शाह, जो नेपाली चलचित्र क्षेत्रकी चर्चित अनि लोकप्रिय नायिका हुन्, साम्राज्ञी राज्यलक्ष्मी शाह एक कार्यक्रममा पुगेकी थिइन्। आफूले अभिनय गरेको एक म्युजिक भिडियोको रिलिज कार्यक्रममा हट अवतारमा पुगेकी साम्राज्ञी राज्यलक्ष्मी शाहका अगाडि थुप्रै क्यामेरा थिए, अर्थात् मिडियाहरू उनलाई फलो गरिरहेका थिए। साम्राज्ञी हट अवतारमा आउँदै गर्दा उनीसँगै एलिसा शर्मा पनि थिइन्। दर्शक महानुभाव, साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मिडियाहरूले झन्डै 2 देखि 3 घन्टासम्म कुरेका थिए, अर्थात् मिडियाले म्युजिक भिडियो रिलिज भइसके पछाडि अन्तर्क्रिया गर्न चाहिरहेका थिए। तर जब कार्यक्रम अन्तिम अन्तिमतिर पुग्यो, साम्राज्ञी राज्यलक्ष्मी शाह सुटुक्क बाहिरिन्, अर्थात् मिडियासँग अन्तर्क्रिया गर्न नचाहेको भन्दै निस्किएकी थिइन्। पछि साम्राज्ञी राज्यलक्ष्मी शाहको खोजीमा पत्रकारहरू रहिरहेका थिए। त्यतिकैमा पत्रकार विजय सुवेदीले एक अनाउन्स गरे, अर्थात् त्यस कार्यक्रमको कोअर्डिनेसन गरेका विजय सुवेदीले भने साम्राज्ञी राज्यलक्ष्मी शाहले मिडियासँग अन्तर्क्रिया गर्न नचाहेको भन्दै निस्किइन् भन्ने सूचना बजाइदिए। त्यसपछि मिडियाहरू फर्किएका थिए।
त्यस कारणले गर्दा अब साम्राज्ञीजीको लागि तपाईँहरू यत्रो समय कुर्नुभयो, तर अन्तिममा एउटा कलाकारले मिडियासँग म बोल्दिनँ, म इन्टरेक्सन गर्दिनँ भन्नुहुन्छ भने अब हामीले पनि के गर्ने? त्यस कारणले गर्दा मैले चाहिँ यो इन्टरेक्सन कार्यक्रमलाई अगाडि बढाउन चाहिनँ।
यस्तै अर्को कार्यक्रम रोयल पेन्ट्सले आज लोकप्रिय गायक प्रकाश सपुतलाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्ति गरेको छ। 2 वर्षका लागि संस्थाले ब्रान्ड एम्बेसडरका रूपमा प्रकाशलाई नियुक्ति गरेको हो। योभन्दा अगाडि मिस नेपाल श्रृङ्खला खतिवडा ब्रान्ड एम्बेसडरको रूपमा रहनुभएको थियो र अहिले पनि श्रृङ्खला ब्रान्ड एम्बेसडरको रूपमै रहेको बताइएको छ। कार्यक्रममा प्रकाश सपुत, गरिमा शर्मा लगायतले अभिनय गरेको दशैं गीत पनि सार्वजनिक गरिएको थियो। सँगै गायिका रचना रिमाल कार्यक्रममा ढिलो आउँदाखेरि माहौलमा रमाइलो भएको थियो।
सबैजनालाई सरी भन्न चाहन्छु, म ढिलो आएकोमा चाहिँ होइन। हाम्रो महेन्द्र दादाले एकदमै फोन गरिराख्नु भएको थियो।
आजकै दुई कार्यक्रममा अन्य के के भएको थियो पुरा हेर्नुहोला। हो त्यो उज्यालोमा
ओके, अब भित्र एकछिन
आन्दोलनमा हैन गन्धर्वहरूको योगदानको कुरा। यहाँ साथीहरूले पुस्तकमा झलकमान गन्धर्वदेखि पछिल्लो आन्दोलनको सहभागी रुबिन गन्धर्वसम्मको विषयलाई समेट्नु भएको छ।
उहाँले मिडियासँग इन्टरेक्सन गर्न नचाहेको जानकारी गराउनु भयो, भर्खर मात्र मैले पनि भेट्टाएँ। त्यस कारणले गर्दा अब साम्राज्ञीजीको लागि तपाईँहरू यत्रो समय कुर्नुभयो, तर अन्तिममा एउटा कलाकारले मिडियासँग म बोल्दिनँ, म इन्टरेक्सन गर्दिनँ भन्नुहुन्छ भने अब हामीले पनि के गर्ने? त्यस कारणले गर्दा मैले चाहिँ यो इन्टरेक्सन कार्यक्रमलाई अगाडि बढाउन चाहिनँ, किनकि जब कलाकारले मिडियालाई चाहिँ म मिडियासँग बोल्दिनँ भन्छ भने हामी पनि जबरजस्ती यो कार्यक्रमलाई अगाडि बढाउने सोचमा रहेनौँ। तपाईँहरूको धैर्यता, तपाईँहरूको प्रतीक्षाको लागि आभार व्यक्त गर्छु र यो टिममा विशेष गरी मिडिया कोअर्डिनेटर म भएको नाताले तपाईँहरू सबैलाई मैले खबर गरेको नाताले गर्दा म चाहिँ तपाईँहरूसँग एकदमै क्षमा प्रार्थी छु। यसको जिम्मेवारी मैले लिनुपर्छ, तर अब मलाई पनि थाहा थिएन यो कार्यक्रममा आइसकेपछि पक्कै पनि उहाँ बोल्नुहुन्छ होला भन्ने लागेको थियो मलाई, तर खै किन हो साम्राज्ञीजीले अब एग्रिमेन्ट त्यस्तै गर्नुभएको थियो या उहाँको यो नेचर नै हो थाहा छैन, तर यो मिडियासँगको कुराकानी चाहिँ उहाँले नगर्ने भएको कारणले गर्दा यो इन्टरेक्सन प्रोग्राम पनि स्थगित गर्दै आजको यो गीत रिलिज कार्यक्रम पनि म सकिएको जानकारी गराउँछु।
हुनुहुन्छ अहिले यो गीत प्ले गर्नलाई र हाम्रा आदरणीय कलाकार साथीहरू हुनुहुन्छ। एकपटक जोरदार तालीले उहाँहरूलाई चाहिँ भव्य स्वागत गरौँ। आजको यो म्युजिक भिडियोको यो सार्वजनिक समारोह छ।
जस्तै कलरको कुराकानी गर्दा व्हाइट कलर अलि तपाईँलाई फाप्ने हो वास्तुशास्त्र अनुसार, किनकि गाडी पनि त्यही अनुसार किन्नु भएको छ।
Thank you गोपीकृष्णजी, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छन्।
Thank you, thank you.
Happy birthday. White.
र ब्ल्याकको कम्बिनेसन चाहिँ प्रायः मलाई मनपर्छ। वर्ल्डमै चाहिँ फेसनको कुरामा चाहिँ व्हाइट र ब्ल्याक अलि धेरै चलेको पनि हो र व्हाइट चाहिँ सायद अलिकति पोजिटिभ भाइब्सको जस्तो पनि लाग्छ, त्यही भएर गाडीमा पनि त्यस्तो ठ्याक्कै चुज गरेर किनेको चाहिँ होइन, तर अरू सिल्भर कलर अरू अरू भन्दा चाहिँ मलाई व्हाइट अलिक खुल्छ जस्तो लागेर व्हाइट किनेको।
यो औपचारिक प्रश्न गर्न पाइएको छैन यो गाडीसँग सम्बन्धित होइन, आजै गरौँ।
घरसँग गरौँ न,
कस्तो भइरहेछ यात्रा होइन? घरसँग पनि गरौँ होला, किनकि घरमा पेन्ट जो लाउनु पर्यो, अब चाहिँ रोयलै लाउनु पर्यो होइन।
त्यही भएर।
योभन्दा अगाडिको पेन्ट अब छोडेर कन्टिन्युटी पक्कै पनि यही पेन्टसँग हुन्छ होला होइन। अब तपाईँ त ब्रान्ड एम्बेसडर भएका चामलले पनि त्यही खाइरहनु भएको छ होला, पेन्ट पनि यही लाउने होला जस्तो लाग्छ होइन। अनि भनिदिनुहोस् न, जस्तै आफ्नै घर र आफ्नै गाडी घरमा के अरे काठमाडौँमा हुँदै गर्दाखेरि एउटा उद्देश्य पनि हुन्छ कलाकारको भनेर लेख्नु भएको थियो, कस्तो भइरहेछ अहिले यात्रा खासमा?
खासमा गाडी किनेपछि चाहिँ धेरै यात्रा गर्नै पाइएन होइन, किनभने कामै भएन नि त खासमा चाहिँ। सो किन किने जस्तो पनि भयो, किस्ता तिर्न गाह्रो भयो क्या। होइन, रमाइलो भइरहेछ अनि अलिक दुई चारसम्म ठोकी पनि सकेको छ होइन, सहज हुन्छ, जस्तो स्वास्थ्यको दृष्टिकोणले पनि सजिलो हुन्छ।
आफै चलाउँदा कि?
अनि जस्तो बाइकमा हिँड्दाखेरि कपालहरू मिलाउन पाइँदैन थियो, गाडीमा हिँड्यो भने चाहिँ घरबाटै रेडी भएर निस्कन पाइन्छ, त्यसले गर्दा खर्च पनि अलिक कम भइरहेको छ होइन। खर्च बढ्छ पनि घट्छ पनि, त्यो त आफ्नो ठाउँमा छ। जे होस्, मैले त्यति धेरै त्यो थिङ्सहरू हुन्छ नि, वस्तुहरूलाई चाहिँ मैले त्यति धेरै महत्त्व दिन्न, किनभने यो आवश्यकता हो, घर एउटा आवश्यकता हो, गाडी एउटा आवश्यकता हो होइन, कपडा एउटा आवश्यकता हो। मलाई वस्तुसँग त्यति धेरै लगाव छैन, यो आवश्यकता हो र आवश्यकताहरू चाहिँ सकेसम्म बेटरै होस्। पानी खाँदाखेरि सफा नै पानी खाउँ, कपडा लाउँदाखेरि राम्रै कपडा लाउँ होइन, घरमा बस्दाखेरि राम्रै घरमा बसौँ, गाडी चढ्दाखेरि राम्रै गाडी चढाउँ भन्ने मात्रै हो। नत्र मलाई वस्तुहरूसँग मेटेरियल चिजहरूसँग त्यति धेरै लगाव छैन। सो यो चाहिएको थियो गाडी अनि अहिले चलिरहेछ, राम्रै भइरहेछ। एक्टिङमै विभेद चाहिँ होइन, किनभने जस्तो तपाईँहरूले अरू मोडलहरूले पनि होइन काम गरिरहेको देख्नुभएको छ, म्युजिक भिडियोहरू खेलिरहेको देख्नुभएको छ। म त्यही हिसाबमा एउटा व्यावसायिक हिसाबले मोडलिङ गर्ने हो गरेको भएर र पहिला पनि मैले गरिराखेको भएर पछि म आफ्नै सिर्जना, आफ्नै आवाज, एउटा गायन र सिर्जनामा बढी रुचि भएको हुनाले व्यावसायिक हिसाबमा त्यसमा पपुलर भएँ, त्यसमा अलिक सफल भएँ। तर व्यावसायिक हिसाबले मोडलिङ पनि म पहिल्यैदेखि नै गर्थेँ होइन, बत्ती बाल्न पर्दैनदेखि पशुपति दाइका गीतहरू पनि थुप्रै मैले गरेको छु, तीजका गीतहरू। मेरो आफ्नै करियरमा भन्ने भए मैले सिर्जना गरेका र गाएका गीतहरूभन्दा मैले मोडलिङ गरेका गीतहरू 200 भन्दा बढी छन् होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा नाम अलि बढी चिनेपछि मान्छेले यसले के के गर्छ त भनेर खोजेपछि तपाईँहरूसम्म त्यो पुग्यो होला। अब पैसाकै लागि भन्दा पनि एउटा व्यावसायिक मोडलले चाहिँ के का लागि काम गर्छ त? गीतहरू आइरहेको हुन्छ, कहिलेकाहीँ हामीले साथीभाइका लागि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ आफ्नो क्षेत्रका लागि गर्नुपर्ने हुन्छ र पैसा पनि कहीँ न कहीँ जोडिएर आउँछ। अनुप सरले भनेको कुरामा चाहिँ त्यो हो, व्यावसायिक हिसाबले जस्तो म सफल किन भएँ त, अथवा नामको लागि मात्रै त भएन, आफ्नो ठाउँमा छ होइन, तर त्यसलाई व्यावसायिक रूपमा जोड्दाखेरि त मैले विदेशका दर्जनौँ कार्यक्रमहरू छोड्नु पर्यो। नेपालमा सबैभन्दा 30 दिनमा 28वटा कार्यक्रमहरू गरिरहेको थिएँ, त्यो कार्यक्रमहरू पाइनँ। मुभी गरिरहेको थिएँ, मुभीले 2 वर्ष भयो चलचित्रमा हलमा रिलिज हुन पाएको छैन, त्यसको सबै कामहरू सकिएर पनि आफ्नै गीतहरू कर्मश मान्छेहरूले विश्वास गरेको पत्याएको बेलामा मैले अझै धेरै कामहरू गर्न पाइनँ। सो पैसा पनि जोडिएर आउँछ र मेरो ऊर्जा पनि जोडिएर आउँछ सँगसँगै, किनभने मैले अझै धेरै स्टेजमा गाउन पाउँथेँ होला, अझै धेरै मान्छेहरूसम्म पुग्न पाउँथेँ होला, अझै धेरै देशहरू घुम्न पाउँथेँ होला, अझै गाउँका कुना कन्दरामा पुग्न पाउँथेँ होला, त्यो अवसर त मिस भयो नि। सो पैसाको लागि मात्र भन्दा पनि मेरो एउटा ऊर्जाशील समय, मैले आफ्नो चरम सङ्घर्ष र निराशा पार गरेर जब म एउटा आशा र उज्यालोतर्फ प्रवेश गरेको थिएँ, त्यहीँनिर ठ्याक्क कोभिडले फेरि अँध्यारो छाइदियो भन्ने मात्र हो। त्यहाँ पैसा पनि आउँछ, त्यहाँ मेरो ऊर्जा पनि आउँछ, त्यहाँ मेरो सक्रियता पनि आउँछ, सबै कुरा आउँछ। भिडियो अलि किन धेरै बन्छ होइन, म्युजिक भिडियोको अनुभव त अझ हाम्रो गरिमाजीहरूलाई अझै धेरै होला, कति धेरै बन्छ बबुजीहरूलाई थाहा होला, धेरै नै बन्छ नेपालमा म्युजिक भिडियो। र अहिले चलचित्रहरू नबनिरहेको अवस्थामा चाहिँ अझै त्यो भएर पनि धेरै म्युजिक भिडियो भएको हुनाले धेरैवटा गीतहरू आइरहन्छ। अनि मेरो जेनेरा चाहिँ फेरि अब म लोकगीतबाट आएँ अनि अहिले चलचित्र पनि गरेँ, त्यसले गर्दाखेरि लोकगीत, पप गीत सबै खालको म्युजिकहरू आउने भएको हुनाले म्युजिक भिडियोको अफर एकदमै आउँछ। ब्रान्डलाई चाहिँ सबभन्दा म त्यो ब्रान्ड कुन लेभलको हो, त्यो ब्रान्ड चाहिँ सोसियलमा कस्तो खालको इम्प्याक्ट पार्छ, त्यसले त्यो राम्रो हो कि होइन, त्यो ब्रान्ड आफैमा राम्रो हो कि होइन, त्यसको सामाजिक उत्तरदायित्व के छ, त्यसले आफ्नो व्यापारिक हिसाबले कुन लेभलमा छ भन्ने कुराहरू सबै पहिला ब्रान्डको बारेमा राम्रोसँग बुझ्छु, then त्यसपछि अरू कुराहरू पनि आउँछ, समय कति, पैसा कति, सबै कुराहरू आउँछ। तर
तपाईँले रिजेक्ट गरेको चाहिँ कति किस्साहरू छ कि छैन ब्रान्डको लागि?
ब्रान्डको छ एउटा दुइटा, यो जस्तो मैले दुई तिनवटा कन्सल्टेन्सीहरूको रिजेक्ट गरेको थिएँ, अनि एउटा दुइटा चाहिँ यो घर जग्गा सम्बन्धी एक दुईवटा ब्रान्डहरूलाई रिजेक्ट गरेको थिएँ। मलाई कम्फर्ट लागेन भने मैले रिजेक्ट गरिदिन्छु। साँच्चीकै दसैँ आएको जस्तो मौसम हुन्छ नि, त्यस्तै गरी खुल्नु भएको छ, त्यसले गर्दा मलाई व्हाइट नै बढी हो जस्तो लाग्छ, तर पिङ्क।
मन पर्ने।
Thank you. White मेरो, म चाहिँ उहाँलाई सजेस्ट व्हाइट।
अब हाम्रो प्रकाश सर त यसै हिरो उसै हिरो, जे लगाए पनि हिरो होइन। मैले पनि उहाँलाई चाहिँ व्हाइटमै अलिक बढी खुलेकै जस्तो लाग्छ मलाई आफैलाई पर्सनल्ली पनि, कि कालो रङ कि सेतो रङ प्रिफर गर्ने भएर होला, उहाँलाई पनि सेतोमै राम्रो देखिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
गरिमाजीसँग चाहिँ यो दोस्रो काम थियो। यो अहिलेको पुस्ता चाहिँ जस्तो उहाँहरू एउटा राम्रो फ्यामिली ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, उहाँहरूसँग संस्कार छ अनि आफूलाई कसरी अगाडि लैजाने, आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने आइडियाहरू छ। सो एउटा राम्रो पर्सनालिटी लाग्यो मलाई चाहिँ काम गर्दा। फ्रेङ्क पनि हुनुहुन्थ्यो, फ्यामिली पनि हुनुहुन्थ्यो र यो भिडियोमा चाहिँ मेरो छोरी पनि अभिनय गरेको छ, छोरीले पनि बाल कलाकारको भूमिकामा। सो त्यो दिन नै छोरी र उहाँ एकदमै क्लोज पनि हुनुभयो। त्यसले गर्दाखेरि छोरीले मम्मी त भनेन नि है, मम्मी नै ए हो होइन, एकदम राम्रो, एकदम राम्रो लाग्यो मलाई।
त्यहाँभित्र त मम्मी नै हो नि।
सबैजनालाई सरी भन्न चाहन्छु, म ढिलो आएकोमा चाहिँ होइन। हाम्रो महेन्द्र दादाले एकदमै फोन गरिराख्नु भएको थियो, बिहान 10 10:30 बजे आउनु भन्नुभएको थियो। मेरो रेकर्डिङ थियो हिजो एउटा रेकर्डिङ क्यान्सल भएको भएर चाहिँ भोलि जसरी पनि गरिदिनु पर्ने भयो भनेको भएर चाहिँ ढिलो भयो। त्यति भएर अरू केही पनि होइन, रिजन चाहिँ त्यति रेकर्डिङ क्यान्सल थियो।
रचनाजी, तपाईँलाई हरेक प्रोग्राममा एउटै गुनासो छ कि टाइमिङ मिलेन, के भन्नुहुन्छ?
अब के गर्ने, सबैलाई चित्त बुझाउनु पऱ्यो। यहाँ पनि अब तपाईँहरूको अगाडि आउँदाखेरि अब दाइ अब नआउनु भयो, नआएको भए त खुसी हुनुहुन्न थियो नि त। म आएँ भने दादा खुसी हुनुहुन्छ नि होइन? सत्यको नि खुसी हुनुहुन्छ।